हामीले मनोरञ्जन गर्ने कुरा मात्रै हो भनेर हामीले त्यसलाई हेर्नुहुन्न। साँच्चै भनौँ भने अहिले यहाँ हामी चेसका खेलाडी पनि देखिरहेका छौँ। यो खेलकुद पनि वास्तवमा वर्ल्डको नक्सामा चेस बोर्ड नै हो। हामी खेलाडीहरूले राम्रोसँग ध्यान दिनुपर्ने कुरा यो हो। उदाहरणको निम्ति म भन्छु, अहिले सार्क देशमा एकदम धेरै गन्जागोल भइरहेको छ। अहिलेको स्थिति हेर्दा साँच्चै युद्ध हुन्छ कि त्यो सार्क क्षेत्रको युद्धले विश्वयुद्धतिर हामीलाई धकेल्छ कि भन्ने सम्भावनाहरू हामीले देखिरहेका छौँ। त्यसो भन्नुको अर्थ हिन्दुस्तान, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, भुटान, नेपाल त्यसको चारैतिर अहिलेको सम्भावना, लडाइँको सम्भावनाहरू देखिरहेको छ। भुटान र सिक्किमतिर चीन र हिन्दुस्तानी सेनाको बिचमा धक्कम धक्का भइरहेको छ। साथसाथै दिल्ली र पेकिङको बिचमा भनिरहेका छन् 1962को युद्धलाई नबिर्सनु भनेर चीनले भन्यो भने त्यसको अर्थ हुन्छ हेर हामीलाई धेरै नजिस्काऊ है, तिमीहरू हामीलाई युद्धतिर लैजान खोजिरहेका छौ र यसले दुवै देशलाई राम्रो हुँदैन भनेर। अब हिन्दुस्तानका नेताहरूले भनिरहेछन् 1962 भन्दा हामी धेरै बलियो भइसकेका छौँ। हिन्दुस्तानकै एक सैनिक विश्लेषकले भनेको छ चीनको तुलनामा हिन्दुस्तान 100 गुणा तल छ। त्यो कुरो हिन्दुस्तानको नेताहरूलाई थाहा नभएको। त्यसकारण अहिले मोदी जहाँ जहाँ गएको हुन्छ त्यसको एउटा अर्थ छ। अमेरिकामा गएपछि हात हतियार किन्ने, सैनिक सहयोग गर्ने र संयुक्त सैनिक अभ्यासहरू गर्ने, हिन्दुस्तानको विशाखापट्टनममा अमेरिकाको जनसेनाले पहरा दिइरहेको हामी देख्छौँ। र साथसाथै पाकिस्तानको गदर भन्ने ठाउँमा चीनको अहिले त्यहाँ बन्दरगाह बनाइदिने र श्रीलङ्कामा पनि त्यही स्थिति छ। साथसाथै बङ्गलादेशको चीनको सम्बन्ध पनि राम्रो छ र बर्मासँग पनि उनीहरूको राम्रो सम्बन्ध छ। अब पाकिस्तान र हिन्दुस्तानको बिचमा पनि काश्मीरमा बरोबर भिडन्त भइरहेको छ। यो परिवेशलाई अमेरिका किन आउनु पर्यो भन्ने हो भने अमेरिकाको ध्यान यहाँ चर्काचर्की उसले एसियामा गरिरहेको छ, तर उसको ध्यान पश्चिमपट्टि पनि छ। सबभन्दा बढ्ता उसको ध्यान पूर्वी एसियामा छ, जसलाई एसिया पेसिफिक भनेर भन्छ। त्यो भनेको प्रशान्त महासागरका पश्चिमतिर परिरहेको छ उसको। उदाहरणको निम्ति चीन छ, कोरिया छ, दुवै कोरिया छ, जापान छ, ताइवान छ, इन्डोनेसिया छ, फिलिपाइन्स छ आदि। किन त्यहाँ अमेरिका त धेरै टाढा छ, किन अमेरिकाले त्यहाँ धेरै चासो दिइरहेको छ, नयाँ नयाँ हात हतियार पठाउँदैछ, सेना छ, यसको कारण के होला भने यदि एसियालाई उनीहरूकै बिचमा लडाइँ गर्न दिएनौँ भने त्यो लडाइँ युरोप र अमेरिका पुग्छ। त्यसकारण उनीहरूले त्यहाँ आपसमै भिडाइराख्नुपर्छ अनि आफू जोगिन्छ भन्ने सिद्धान्त हो। साथसाथै अर्को हामीले अरब देशतिर हेऱ्यौँ भनेदेखि कतार भन्ने सानो देश छ, उसको 3 लाख मात्रै जनसङ्ख्या छ, सायद हाम्रो एउटा अञ्चल पनि छैन। त्यस्तो देशमा 26 लाख जनता, झन्डै झन्डै 23 लाख जति जनता बाहिरबाट काम गर्छन्, आर्थिक रूपले विकास गरेको छ। फेरि यो हिन्दुस्तान नजिक भए जस्तै, हाम्रो नजिक भए जस्तै साउदी अरेबिया उसँगै छ। त्यो कतार भन्ने सानो देशलाई तिमीले अल जजिरा भन्ने जुन टिभी चलाएको छ त्यसलाई बन्द गर भन्छ। अब बन्द गर भन्नुको मतलब विचार स्वतन्त्रता, समाचारको स्वतन्त्रता, चिन्तनको स्वतन्त्रतामाथि बन्देज लगाउनु। साउदी अरेबिया भनेको एक राजतन्त्रवादी देश हो, धेरै धनी छ, तेलको शक्तिले ऊ मत्ता हात्ती जस्तो छ त्यो क्षेत्रमा, तर कतारले भन्छ म त्यसो गर्न सक्दिनँ। त्यसलाई अब उसको सम्बन्ध भनेको इरानसँग छ, साथसाथै टर्कीसँग छ, तिनीहरूसँग सम्बन्ध तिमीले तोड्नुपर्छ। त्यो हाम्रो सार्वभौमिकता कुरा हो, व्यापारको कुरा हो, अर्थतन्त्रसँग सम्बन्धित छ, म त्यो गर्न सक्छु। यसरी सानो देशलाई थिचोमिचो गर्ने स्थिति छ। दोष तिमीले आतङ्कवादीलाई साथ दियो, आइएसएस भन्ने आतङ्कवादीहरूलाई तिमीले सहयोग गर्यो, त्यसैले तिमीले त्यसबाट होसियार हुनुपर्छ भनेको छ। उसले भन्छ त्यो कुरो साँचो होइन। तर अमेरिका ती सबै ठाउँहरूमा अमेरिका हाबी छ। साउदी अरेबियामै एक महिनाभित्रमा त्यहाँ एउटा ठुलो सम्मेलन भएको थियो मुस्लिम आतङ्कवादीहरूको विरोधमा, र अमेरिकी राष्ट्रपति ट्रम्पले प्रष्ट भाषामा भन्यो, धर्मको नाउँमा आतङ्कवाद गर्न पाउँदैन। त्यो भनेको ती मुसलमान देशहरूलाई भनेको, हेर तिमीले त्यसो गर्यो भने राम्रो हुँदैन भन्ने हो त्यसको अर्थ। अब त्यति भन्न साथै भोलिपल्ट नै 4 खरब डलरको हात हतियार अमेरिकासँग साउदी अरेबियाले किन्यो। त्यसको ठिक भोलिपल्ट कतारले 2 खरब रुपियाँको हतियार अमेरिकासँग किन्यो र सम्झौता गरिसकेको छ। हतियार भनेको त्यो कल कारखाना पनि होइन, त्यो फुलको फुलदान पनि होइन, त्यो लडाइँको निर्यात। त्यसकारण अमेरिकी साम्राज्यवाद संसारमा सबै ठाउँमा हतियार बेच्छ, साथसाथै युद्धको निर्यात पनि गरिरहेको छ। कुनै पनि बेला अरब देशहरूमा फेरि इराक जस्तै घटना हुनेछ, साथसाथै लिबियामा जस्तै हुनेछ, सिरियामा त भइरहेको छ, लडाइँ भइरहेको छ, त्यस्तो सम्भावनाहरू भइरहेको छ। त्यसले नेपाललाई के असर पर्छ, हामीले किन त्यो चासो लियौँ भने त्यसको मुख्य कारण हो, यदि अरब देशमा फेरि युद्ध भयो भने त्यसको असर नेपालीहरूलाई पर्छ। धेरै नेपालीहरू उता गएर काम गरिरहेका छन्, तिनीहरू फर्कनु पर्ने हुन्छ या उनीहरूको आम्दानी घट्छ, त्यसले नेपालका आफ्नै केटाकेटीहरूलाई धोका हुन सक्छ। अप्रत्यक्ष रूपले त्यस्तो स्थिति छ। अमेरिकाले त्यो कारण किन त्यस्तो काम गर्छ त? अमेरिका संसारमा कसैलाई पनि अगाडि बढ्न दिँदैन। उसले भने जस्तै 4 खरब रुपियाँको, रुपियाँ होइन डलरको हतियार भनेको त हाम्रो पञ्चवर्ष धेरै धेरै पञ्चवर्षीय योजना छ। उसले निर्यात गर्छ, त्यसलाई पैसा दिन्छ, उसले धेरै अरू ठाउँमा युद्धलाई त्यसले खर्च गरिरहेको छ र साथसाथै एसियातिर पनि उसले खर्चिरहेको छ। चिनले आफ्नो भूमि भनेको ठाउँमा, हाम्रो टापुहरू भनेको ठाउँमा होइन भनेर उसले भनेको छ। अब त्यहाँ पनि युद्ध होस् भन्ने चाहन्छ। अब यो सबै अरू ठाउँमा झगडा लगाएर उसले आफ्नै सुरक्षा गर्नु, मेक्सिकोसँग उसको झगडा छ, साथसाथै क्यानाडासँग उसको सम्बन्ध त्यति राम्रो छैन जति हुनुपर्ने हो। क्यारेबियन देशहरूका टापुहरूमा त्यसको विरोधमा छ, ल्याटिन अमेरिका भनेको दक्षिण अमेरिकामा उसको विरोध छ। त्यहाँका राष्ट्रवादी देशहरू र समाजवादी दृष्टिकोण राख्नेहरू तिनीहरूको देश अगाडि बढ्दै गएको छ, तिनीहरूलाई पनि त्यहाँ खलबल मचाउनको निम्ति जसरी नेपालमा आन्तरिक हस्तक्षेप गरिरहेको छ त्यसै ती देशहरूमा पनि आन्तरिक हस्तक्षेप गरिरहेको छ। त ल्याटिन अमेरिकाको हिसाब गऱ्यो भने खेलाडीहरूको निम्ति नयाँ कुरा होइन, फुटबलको कुरा गर्नु पर्यो भनेदेखि ल्याटिन अमेरिकाकै खेलाडी राजेन्द्र यिनीहरू सबै खेलाडीहरू छन्। तर ती देशहरूमा हात हाल्न किन सकिरहेको छैन भने ती देशमा जहाँ खेलाडीहरू धेरै छन् ती देशको सैनिक शक्ति पनि बलियो हुँदो रहेछ। संसारमा नाम चलेका धेरै देशहरूमा क्रिकेट बाहेक, क्रिकेट त खेलभन्दा पनि धेरै म्याथमेटिक्स रहेछ त्यसमा लडाइँभन्दा पनि त्यसमा ट्रिकहरू बढ्ता छ। त्यसो भएको हुनाले त्यो बाहेक खेलाडीका अरू खेलमा अगाडि बढेका देशहरू सशक्त छन् सैनिक रूपले। त्यसकारण हाम्रा विद्यार्थी भाइ बहिनीहरू, युवा विद्यार्थी भाइ बहिनीहरूले त्यसलाई मनोरञ्जनको रूपमा नलिकन हामीले देशको डिफेन्ससँग सम्बन्धित भएको हुनाले अनुशासन, कर्तव्यपरायणता र सामूहिक भावनालाई हामीले अगाडि बढाउनुपर्छ। अनि साथसाथै अन्तर्राष्ट्रिय रूपले यो मित्रताको निम्ति खेल खेल्ने हो, हामीले भाइचाराको निम्ति हो, विश्व शान्तिको निम्ति।
यदि हामी कमजोर भयौँ भने हामीलाई पनि युद्ध थप्ने सम्भावना हुन्छ। त्यसकारण शान्तिको कामना हामीले गर्दै जानुपर्ने छ। तर हामीले शान्ति भन्ने तर अरूले बन्दुक लिएर आउने कुरो पनि हामीले बुझ्नुपर्ने भएको हुनाले खेलाडी भाइ बहिनीहरूको अनुशासनले धेरै कुरो थाहा हुन्छ। यदि हाम्रा नेपाली खेलाडीहरू विदेशमा अनुशासित र शत्रुसँग लड्ने हिम्मतका साथ, विरोधी पक्षसँग लड्ने हिम्मतका साथ हामीले आफ्नो खेलहरू देखायौँ भने तिनीहरूले बुझ्नेछन्, ती देशका युद्धसँग सम्बन्धित मान्छेहरूले बुझ्नेछन् कि नेपाललाई छुनु हुन्न, तिनीहरू संयुक्त रूपले अनुशासित भएर लड्नेछन् अनि हामीले शान्ति पाउँछ। अन्यथा लडाइँलाई प्रतिकार गर्न सक्ने तागत हामीसँग भएन भने शान्ति हामीले पाउँदैनौँ र युद्धमा हामी फस्नेछौँ। यी कुराहरूलाई हाम्रा खेलाडी भाइ बहिनीहरूलाई पनि हामीले राम्रोसँग अहिलेदेखि नै शिक्षित गऱ्यौँ भने हाम्रो देशलाई हित हुन्छ। जस्तो कि महाभारतको लडाइँमा चक्रव्यूहलाई प्रयोग गरेको छ र चक्रव्यूह तोड्न सक्ने मान्छे भनेको अर्जुन हो। अर्जुनलाई अर्कै युद्धमा फसाइदिन्छ, खेलकुदमा प्रेसिङ गरे जस्तो अन्त्य ठाउँमा। त्यसो भएको हुनाले हामीले हरेक खेलको बारेमा, कबड्डी खेलमा पनि शत्रुको क्याम्पमा गएर उनीहरूलाई मारेर आउनुपर्ने, तर उसलाई घेर्छ भन्ने कुरो पनि थाहा छ, तर कति जाने हो भन्ने कुरा उसले राम्रोसँग हेक्का राख्नु पर्यो। साथसाथै शत्रुबाट हमला आयो भने त्यसलाई कसरी घेरेर आफ्नो कब्जामा लिने, त्यो कुरा हामीले गर्नुपर्छ, सिक्नुपर्ने हुन्छ। 1962को लडाइँमा साँच्चै चिन पछि हट्दै हट्दै कबड्डीको त्यो खेलाडीलाई घेर्यो। एकै दिनमा 44 किलोमिटर, संसारको लडाइँमा कहिले पनि इतिहासमा 44 किलोमिटर 24 घन्टाभित्र लिएन, त्यसरी घेरामा राख्ने सम्भव हुन्छ। त्यसकारण अहिले हामी खेलाडी भाइ बहिनीहरूले यो लडाइँ पो है, यो मनोरञ्जन होइन, अनुशासनलाई चाहिन्छ, सामूहिकता चाहिन्छ, कर्तव्य चाहिन्छ भन्ने कुरो मनमा हामीले राख्नुपर्छ। त्यसरी नै हाम्रा खेलाडी भाइ बहिनीहरूलाई अहिले नै हामीले तयार गऱ्यौँ भने मलाई लाग्छ देश र जनताको हितमा हामीले राम्रो काम गर्न सक्नेछौँ। र जहिले पनि खेलकुदमा अब कहिलेकाहीँ आफूभन्दा कमजोर खेलाडी आयो, हाम्रो देशमा खेल्न आएका भए हामीले मित्रताको निम्ति हामी पछि हट्दै जान्छौँ। उत्साहित गर्नुपर्छ तिनीहरूलाई हामीले राम्रो अलि आकर्षक खेलहरू खेलकुदमा जित्ने भन्दा पनि। र हाम्रो देशमा विदेशीहरू आएको खेलाडीहरूलाई हाहु गर्ने त्यो सबै कुरा होइन, त्यसले मित्रतालाई राम्रो गर्छ। यदि उनीहरूका खेलाडीहरू राम्रो छन् भने उनीहरूको टेक्निकलाई हामीले सिक्ने हो, हामीले हाहु गरेर अपमान गर्ने होइन। त्यसरी नै राम्रो कुराहरू अरूबाट सिक्ने र हामीसँग भएका स्किल अरूले पनि सिक्ने, यो मित्रताको निम्ति काम गर्नुपर्ने हो। युवाहरूको मित्रताले देशको मित्रतालाई अगाडि बढाउँछ। त्यसको एउटा उदाहरण त तपाईँलाई थाहै छ, चीन र अमेरिकाको बिचमा त वर्षौँ वर्षौँसम्म शत्रुतै थिए तिनीहरू एक आपसमा। पछि अब दुई देशको सम्बन्ध कसरी अगाडि बढाउने भन्दा पिङपङ पोलिटिक्स भनेर पहिले पिङपङको खेललाई अगाडि बढाइदियो, युवाहरूको बिचमा मित्रतालाई अगाडि बढाइदियो। त्यसपछि देशको विषयमा, दुईवटा देशको विषयमा सम्बन्ध राम्रो भयो। अहिले उनीहरूको खरबौँ खरबौँको व्यापार र राजनीतिक सम्बन्धहरू छन्। त्यसकारण हामीले खेलाडीहरूले नै हाम्रो देश के हो भन्ने कुरो प्रदर्शन गर्ने भएको हुनाले हाम्रा खेलाडी भाइ बहिनीहरूले विदेशी भाषा, व्यवहार यी सबै कुराहरू हामीले सिक्यौँ भने हाम्रो देश के कस्तो छ, कति छ भन्ने कुरा हामीले देखाउन सक्छौँ। यो खेलकुद भने पनि संस्कृतिसँग सम्बन्धित भएको, शिक्षा र संस्कृतिसँग जोडिएको हुनाले यी सदाचारका कुराहरू पनि हामीले आफ्ना खेलाडी भाइ बहिनीहरूलाई हरेक क्षेत्रबाट हामीले सिकाउँ र देशमा नेपाली खेलाडीहरू भएपछि मित्रहरू आए भन्ने उनीहरूले सिकुन्, यसबारेमा हामीले ध्यान दियौँ। अन्तमा फेरि एकचोटि हाम्रा खेलाडी भाइ बहिनीहरूलाई कडा उत्साहपूर्वक खेललाई सिकौँ, मित्रताको निम्ति हामीले सङ्घर्षमा अगाडि बढौँ, देशको इज्जत राखौँ। धन्यवाद।
सूर्य ध्वजाली, हाम्रो साथ तिमीलाई छ जय वीर गोर्खाली। हे गोर्खाली अघि बढ, सधैँ छौ हामी पछाडि, तिमी अघि बढ। मैदानमा आयो गोर्खाली, देखाउ आज सबैलाई वीर नेपाली। आयो गोर्खाली, आयो गोर्खाली, आयो गोर्खाली, आयो गोर्खाली।
रोक्नुहुन्न पाइला अब शिखरमा टेक्नु छ।
यो हाम्रो जित हाम्रो गौरव संसारले देख्नेछ। प्राणभन्दा प्यारो देश एउटै लक्ष्य नेपाली, देशको माटो शिरमाली अघि बढ गोर्खाली। मैदानमा तिमी ओर्ल चन्द्र सूर्य ध्वजाली, हाम्रो साथ तिमीलाई छ जय वीर गोर्खाली। हे गोर्खाली अघि बढ, सधैँ छौ हामी पछाडि, तिमी अघि बढ। मैदानमा आयो गोर्खाली, देखाउ आज सबैलाई वीर नेपाली। आयो गोर्खाली, आयो गोर्खाली, आयो गोर्खाली, आयो गोर्खाली।
मेची काली तराई पहाड हिमालको देशलाई,
बुद्धभूमि सगरमाथा सयौं भेषलाई चिनाउनु छ संसारमा तिमी नै हौ सारथी। देशको लागि लड तिमी, हामी तिम्रा पारखी। मैदानमा तिमी ओर्ल चन्द्र सूर्य ध्वजाली, हाम्रो साथ तिमीलाई छ जय वीर गोर्खाली। हे गोर्खाली अघि बढ, सधैँ छौ हामी पछाडि, तिमी अघि बढ।
तातिएको रगत हाम्रो पुर्खाको निशानी,
नेपालीका तारा तिमी ल्याउनु छ बिहानी। मैदानमा तिमी ओर्ल चन्द्र सूर्य ध्वजाली, हाम्रो साथ तिमीलाई छ जय वीर गोर्खाली। हे गोर्खाली अघि बढ, सधैँ छौ हामी पछाडि, तिमी अघि बढ।